भाइ हिँड्दाखेरि बुवा आमा हुनुहुन्थ्यो, अब बुवा आमा बित्नु भयो भाइ म छिटो आऊ भन्छ।
24 वर्ष अगाडिदेखि सम्पर्क भइन आफ्नो भाइ खोज्न उहाँ दिदी अहिले मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो सीता श्रेष्ठ, सीता कुमार श्रेष्ठ,
सीता श्रेष्ठ। कहाँदेखि आउनुभयो? सीता कुमारी श्रेष्ठ। कहाँदेखि आउनुभयो?
टाढीबाट आएको म।
यहीँ भरतपुर टाँडी, चितवन टाँडी।
हजुर।
अनि हजुरको भाइ हराएर, भाइको नाम के थियो?
हजुर। भाइको नाम यमनारायण श्रेष्ठ।
एमलाल श्रेष्ठ।
हजुर।
घर कहाँ हो हजुरको माइती?
मेरो माइती पोखरा।
झुवानी, यहीँ पूर्वी चितवन।
हजुर।
अनि आमा बुवाको नाम?
आमा बुवा बित्नु भएको छैन।
नाम के थियो?
आमा बुवाको खै आमा बुवाको नाम के थियो मलाई थाहा छैन।
बिर्सिनु भयो।
मलाई त
केही भन्नुहुन्छ भाइलाई?
भाइलाई के भन्ने, अब भाइ हिँड्दाखेरि बुवा आमा हुनुहुन्थ्यो, अब बुवा आमा बित्नु भयो भाइ म छिटो आऊ भन्छ।
आफ्नो मान्छे, आफ्नो भाइ, आफ्नो प्यारो मान्छे हराउँदाको पीडामा हुनुहुन्छ। एउटै कोखबाट जन्मिएको आफ्नो प्यारो मान्छे कहाँ गयो, के गर्यो, अत्तो पत्तो छैन। यतिका वर्ष भयो, परिवारले खोज्नका लागि धेरै प्रयत्न गर्नुभयो, तर कहीँ कतै अत्तो पत्तो छैन। बुवा आमा दुवै बित्नुभयो भन्दै हुनुहुन्छ। परिवारमा सुनसान भएको छ, सन्नाटा छाएको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर सम्पर्कमा आइदिन आग्रह गर्छु। के नाम रे उहाँको? भाइको नाम?
यमनारायण श्रेष्ठ।
एम नारायण, एम नारायण श्रेष्ठ।
हजुर।
बिहा भएको थियो कि नै?
दुईवटा छोरी छ,
छोरी छन्।
दुईवटा छोरी छ, भाइ हरायो।
खोज्न प्रयास गर्नुभयो हजुरहरूले? कहाँ कहाँ बुझ्नुभयो?
खोज्यो अनि अहिले चाहिँ अब यस्तै भएर फेरि हामी पाइन्छ भनेर आएको।
हराएको कहाँबाट उहाँ?
बुटोलबाट।
बुटोलबाट। के काम गर्नु त्यतिखेर?
बुटोलसँग मैसँग बस्थ्यो भाइ पहिला, अनि तिजमा आयो भाइ, अनि तिजमा भाइ आयो, अनि तिजमा सँगसँगै मान्यो, अनि बाबु दसैँमा घर आऊ, यहीँ मठ आऊ, अनि दसैँ मानेर अनि फेरि काममा जाने भनेको ल दिदी भन्यो होइन।
ए
अनि त्यसले अन्तिम रात त्यसरी निस्किदिनु होला, उसलाई मलाई थाहा भएन। अनि कति वर्ष बस्दा पनि त्यसले मलाई नाइतो दिएन कि नाइतो दिएन। अनि त्यो हिँड्ने बेलामा अनि दिदी मेरो नाइतो राखिदिनु, यो नाइतो कसैलाई पनि नदिनु भन्यो क्या त्यसले। एकैचोटि त्यसो भनेर फुत्त निस्क्यो। अनि बाबु दसैँमा आइज है त भनेको, ल दिदी नाइतो राखिदिनु, म नआइकन नाइतो कसैलाई पनि नदिनु दिदी भनेर अनि हातमा मेरो हात तानेरै त्यो भाइले नाइतो मलाई दिएर गयो के, अरू केही भने त्यति भनेर गयो। अनि त्यो नाइतो मसितै छ अरे। अनि।
ल म बुझ्छु, म प्रयास गर्छु। सबैले खोजीका लागि साथ दिनुहोला। कहीँ कतै कसैले देखे भनिदिनु होला। कुनै अवस्थामा उहाँले घरजम गरेर बसेको भने भनिदिनु होला। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुगोस्, म प्रयास गर्छु है त। हजुर भिनाजु है,
हजुर,
हजुर भिनाजु नमस्कार है। हजुरको शुभ नाम?
मेरो कृष्ण श्रेष्ठ।
सालालाई केही भन्नुहुन्छ?
अब के भन्ने र खै, जहाँ भए पनि आइदिए हुन्थ्यो, अब सम्पर्क पनि छैन। कतै कतै सुन्नुमा आछ पोखरातिर सारङकोटतिर छ अरे नि भनेर खोज्न नि गइयो, फेला पारिएन। त्यही हो, अब के भन्ने अरू, आइदिए हुन्थ्यो, सम्पर्कमा आइदिए हुन्थ्यो, त्यही हो।
जहाँ भए नि आइदिए हुन्थ्यो। एकदमै भिनाजुले पनि जहाँ भए नि सम्पर्कमा आइदिए हुन्थ्यो। कता सरङकोटतिर छ भन्ने खबर पाएर खोज्न पनि गयौँ, तर अत्तो पत्तो भएन भन्नुभएको छ। एउटा आफ्नो एउटा भिनाजुका लागि एउटा सालो, एउटा प्रिय चिज हो। त्यस कारण सबैजनाले उहाँको खोजीका लागि प्रयत्न गरौँ। म बुझ्छु है त। हस् हस् हस्।